आजको हाम्रो नेक्स्ट डेको एपिसोडमा चाहिँ नि हामी यहाँनिर होइन, आज दोहा कतारको हामी कहाँनिर भिलाजदेखि पछाडिपट्टिको एस्पायर पार्कमा आज आइतबारको दिन बेसिकली हाम्रो छुट्टी भएको हुँदा यहाँ दाइ र म चाहिँ नि आज घुमघामको लागि दुईजना यहाँनिर निस्किसकेको छौँ। यहाँनिर बाहिरको नजारा एकदमै छ, किन भन्दा अब गर्मी सकिएर यहाँनिर जाडो जाडो पलाउँदै गइरहेछ। सो कतारमा पनि बेलुकाको समयमा हामीले चाहिँ यहाँनिर ज्याकेट लगाएर हल्का जाडो पसेको हुँदा हाम्रो आजको भ्लगको सुरुवात गर्दैछौँ। यहाँ वरिपरि घुम्दाखेरि देखेको दृश्यहरू यति मनमोहक छ कि तपाईँहरू सबै यहाँनिर देखेपछि यो कुनै युरोपको कुनै ठाउँभन्दा पनि अति नै मनमोहक छ यहाँको दृश्यहरू। सो हामीले देखेको दृश्यहरू तपाईँहरूलाई यसै भ्लग मार्फत राखिदिएको छौँ। कृपया यहाँहरूले हाम्रो सदा चाहिँ यस भिडियोलाई पनि हेरिदिनु होला। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडिको ठाउँ भनेको यस्तो रहेछ। कुमार लुगा वेब गरिदिउ नि त ल। आज हामी घुमिँदैछ होइन, पहिलोपल्ट आज हामी दाजुभाइ चाहिँ रुममा एकै दिन छुट्टी भयो,
घुमिँदैछौँ। असम मौसम कतारको, त्यसमा पनि हामी हरियाली पार्कतिर जाँदैछौँ।
त्यो भएर चाहिँ एकदम चिलमा हरियाली पार्कतिर जाँदैछौँ, डुलिरहेछौँ दुई भाइको घुमघाम भनेको
हाम्रो गन्तव्य लगभग लगभग आइसक्यौँ।
लगभग मस्त छ। यहाँ वरिपरि पार्क अति नै मनमोहक है। तपाईँहरू चाहिँ एकदमै मनमोहक चिल, एकदमै मनै लोभ्याउने खालको यहाँनिर कृत्रिम डाँडा छ। सो उक्त डाँडामा चाहिँ आज हामी दाजुभाइ बसेर गफ गर्ने भनेर चिलमा कुदिरहेछौँ होइन। आम्मा मौसम कस्तो लागिरहेछ त?
असम असम छ।
आसाम छ नि होइन? आज
नेपालीले सिक्नै पर्ने कुराहरू यहाँ आर्टिफिसियल पार्क यस्तो छन्।
ल हेर्नुहोस्,
हाम्रो प्राकृतिक रूपमा बनिएका पार्कहरूलाई संरक्षण गर्नु नसकेर
चिज महत्त्व दिएको छैन। यहाँ कृत्रिमको चिलमा हिँडिँदैछ ल, कति आनन्द, कति फ्रेस, वाउ।
स्वच्छ
सब टिकटक बनाउने, भिडियो खिच्नेहरू यहाँनिर प्रायः मान्छेहरू है। त्यही पनि हामी भनेको यहाँनिर डुलिँदैछ।
त्यो देख्न यता तल्लो साइडको अलिकति ल्याउँ न, यता तल्लो साइडको, यता टावर साइडको देखाउँ त हरियालीमा
माथि हिँड्दा हिँड्दा थाक्यो। तल्लो साइड पनि म देखाइदिनेछु एकछिन। टावर हाम्रो पछाडिबाटै देखाइदिउँ अलिकति, पछाडिको टावरहरू पनि यहाँदेखि देख्न सक्नुहुनेछ। टावर हेर्नुहोस्, हामी भने एकदमै डाँडामा आइसकेको छौँ अहिले।
एकदम सही
यहाँबाट हामी पछाडि अगाडि जस्तो देखिन्छ, त्यो सबै खिचेर तपाईँहरूलाई राखिदिन्छौँ। कृपया भेट्यो नि यहाँको वरिपरिको वातावरण रहेछ, यहाँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ एकदमै हरियाली डाँडामा आइसकेको छौँ।
हरियाली।
अन्त यहाँबाट अति नै लामो लामो दृश्यहरू पनि झुम गरेर लिन सकिन्छ। ल यहाँनिर खुला व्यायामशाला रहेछ। यसरी डाँडामा पनि दामी तरिकाले यहाँनिर खुला व्यायाम एक्सर्साइज गर्ने ठाउँ रहेछ।
साइक्लिङ
दामी मलम है, दामी मलम है, घुमाउँ है।
हौ
साउन्ड त बबाल ल्याइयो त अनि यार।
ठिक छ नि होइन? कस्तो छ? ठिक छ नि?
दामी दामी, अति दामी आएको छ, मजा आउँदो रहेछ।
एकदम
दामी चिलमा चाहिँ यो नि त मजा भनेको।
एकदम राम्रो सौजन्य पार्कमा साइक्लिङ।
यस्तो दामी शीतल वातावरणमा दामी मजा आउँदैछ यहाँनिर भनेको।
तर अलिक टाइट रहेन रहेछ हौ, अलिक टाइट रहेन रहेछ।
यसमा अलिकति यो मोबिल हाम्रोतिर भन्दा चाहिँ मोबिल नपुगेको जस्तो रहेछ, हल्का साउन्ड आउँदो रहेछ। त्यसैले अहिले यति मात्रै खिच्ने कुमारलुमा।
ल एकदम नाइस डन।
ल
ल
ल, त्यहाँनिर चाहिँ नि मस्त सूर्यास्त हुन आँटेको छ। यतापट्टि ग्रिनरी चिल, जता हेऱ्यो त्यतै पार्कै पार्क रहेको छ। हाम्रो चाहिँ यस्तो मनमोहक ठाउँमा मनै प्रफुल्ल गर्दै हिँडिरहेको अवस्था। यहाँनिर हेर्नुहोस् त, जो कोही कसलाई पनि मन लोभिँदैन होला यति मनमोहक दृश्य हेर्दाखेरि। तपाईँहरू सम्पूर्ण देख्न सक्नुहुन्छ। यति तपाईँहरू घुम्न आउन चाहनुहुन्छ भने यो एस्पायर पार्क भन्छ, त्यति लामो टाढोको दूरी पनि छैन। तपाईँहरू सर भिलाज आएपछि हायत प्लाजा आउनुहोस्, हायत प्लाजा क्रस गरेपछि तपाईँहरूले ट्याक्कै यो एस्पायर पार्क भेटिहाल्नुहुन्छ। यहाँनिर चाहिँ कति हेक्टरमा होला यहाँ त गनी नसक्ने छ नि होइन, कति हो कति छ नि यहाँनिर त, बाफ्रे।
यहाँ छ
यस्तो ठाउँमा आज चाहिँ नि हामी चिलमा घुमिँदैछ। ल त्यहाँनिर चाहिँ नि
200,000।
पार्क रहेछ, त्यो वाटर फलिङ छ, त्यसमा चाहिँ नि हामी घुम्दैछौँ। आजको हाम्रो चाहिँ नि यात्रा भनेको यसरी नै घुमघाम चलिरहेछ। हामी तपाईँहरूलाई घुमाउँदैछौँ आजको दिनको यो एस्पायर जोन। सो तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ कृपया हेरेर एक प्रतिक्रिया पनि राखिदिनु होला, ताकि फेरि फेरिको दिनमा हामी तपाईँहरूलाई देखाउन सकौँ यस्तै मनमोहक दृश्यहरू। यहाँ हेर्नुहोस् त, सर्र परेको बरपिपलको बोट कति सानो चटक्क मनमोहक। यहाँ बसेर शीतल चिल, यो चराचुरुङ्गीको आवाज, केही कौतूहलता हल्ला केही पनि छैन। आनन्दले बस्नुको बिछट्टै मजा भनेको तपाईँहरूले यसरी घुमेपछि मात्रै थाहा हुन्छ। यदि तपाईँहरूको पनि डे अफ छ भने हामी जसरी घुम्न आउनुहोस्। हामी त भन्छौँ यहाँनिर बेलुका पखमा घुम्न आउनुको मजै बिछट्टै छ। अल्लाह भनेको हामी फेरि यात्रा कन्टिन्यू अगाडितिर राखौँ। हामी भनेको एक ठाउँ मात्रै बस्ने होइन, यो पार्क घुम्दै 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 यताउता भन्दा त्यहाँनिर एउटा वाटरफल रहेछ, त्यो वाटरफलसम्म जानुपर्छ अब हामी। त्यो वाटरफलसम्म पुगेपछि पारी तर्ने हामी, त्यहाँको पार्कहरू हल्का केही खिच्छौँ, अनि त्यस पश्चात फेरि हाम्रो घुमाइ भनेको कन्टिन्यू रहनेछ है। दामी चिलमा हामी चाहिँ यहाँ घुम्दैछौँ। ल चिल वातावरण छ नि, तपाईँहरू देख्न सक्नुहुनेछ। हामी जाँदैछौँ, तपाईँहरू पनि हामीसँगै आउनु होला। हामी चाहिँ एकदम चिलको झिलमा छिर्दैछु। यो झिललाई चाहिँ मैले अगाडिपट्टिबाट देखाइदिएको छुइनँ, तपाईँहरू देख्न सक्नुहुनेछ। यस्तो मजाले पानीको छिर्का हानिरहेको छ यहाँनिर। यस्तो पानीको छिर्का हानी हानी पनि हामी भने यहाँनिर कुमार खै हराउनु त त्यही त भनेको बिन्दासमा पानीले हानी हानी पनि चिलमा घुम्दैछ। ल एकदमै राम्रो नजारा छ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै झिलमा यहाँनिर क्रस गरिँदैछ। यो पछाडि छ नि तपाईँहरू, हामी चाहिँ नि यहाँको भित्रको छिर्दै गरेको हामी त कस्तो मजाले छिरेर आएको। ल यो कटेर अहिले चाहिँ नि हामी यहाँनिर पोखरीमा आइपुगिसकेको छौँ। यिनीहरूलाई चलाउनु चाहिँ दिँदैन, त्यही पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। यसले हाँसहरू यस्तै खुला राखिएको छ। यो जनावरहरूलाई, चौपाया पशुहरूलाई चलाउनु चाहिँ पाइँदैन, तर पनि यसरी तपाईँहरूले यहाँको मनमोहक दृश्य भनेको बिछट्टै तरिकाले देख्न सक्नुहुनेछ। यहाँ पोखरीको वरिपरिमा पुरै हाँसहरू यहाँनिर पालिएको छ। त्यसको अलावा यहाँ सयौँ बिघामा, हजारौँ बिघामा यो पार्कहरू निर्माण गरिएको छ, यहाँहरूले देख्न सक्नुहुनेछ। यहाँ त उयो मात्रै होइन, एउटा त जङ्गली उयो पनि रहेछ नि त, बकुला पनि रहेछ नि त यहाँ। यो किन यसलाई चाहिँ ल्याइएको होइन, सायद माछा केही खान पाउँछु भनेर आएको जस्तो छ यो चाहिँ। यो चाहिँ अटोमेटिकली आएको। ल हामी चाहिँ नि पार्कको वरिपरि हाँसहरू खिच्दै अगाडि बढिरहेको छौँ। कुमारलाई घोडा चढ्ने हो तपाईँ? फर्सी बबाल राखेको छ त घोडाले। चढ्न त मिल्छ होला हौ, चढ्नु त बस्नु, घोडामा चढेर बस्नु न माथि यार।
नगरौँ न घोडालाई, लगाम समात्नु न, लगाम समातेर चाहिँ यस्तो लिउँ न।
बबालको घोडा बनाएको रहेछ यहाँनिर होइन। ल लगाम यो घोडासहितको आएको छ पुरै बकाइदा बबाल छ।
ल
आफ्नै धुनमा पार्कमा घुमिरहेको छु। तपाईँहरूलाई भिडियो हेर्नमा कतिको आनन्द आउँदैछ, कृपया तपाईँहरूले चाहिँ नि सानो आफ्नो प्रतिक्रिया पनि राखिदिनु होला। हामीले बाटोमा जे भेटाउँछौँ कति पनि दृश्यहरू नछुटाइकन हेर्न मनमोहक दृश्यहरू यहाँनिर हामीले राखिदिएको हुन्छौँ जहिले पनि भिडियोमा। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ हुन त 2022 को लोगो यही थियो। वर्ल्ड कप त सिद्धिसक्यो मूलतः रूपमा, तर पनि यहाँनिर भनेको यस्तो खालको लोगो रहेको थियो। नदी छ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, चरिरहेछ बेलुका पख। यहाँनिर चाहिँ माछा,
आफै निक्लेछ,
सुन माछाहरू निकै रहेछ हौ यहाँ।
नटक्दो रहेछ नि हातमा, ठुल्ठुलो आयो।
कवाई माछाहरू एकदम ठुलो ठुलो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
टाढा खाएको छैन होइन,
साह्रो भिड छ भने के के हो त,
टाढा
यो चाहिँ नि एकदमै ठुलो रहेछ। सेकपल्ट यहाँनिर आमामा हाँसहरूको यहाँनिर बजार चलिरहेछ तटपटमा हो। यहाँनिर चाहिँ चराचुरुङ्गीहरू वासस्थान खोज्दै बेलुका पख गएको जस्तो अवस्था छ। यो के को रुख होला कुमार?
यो पिपलको
पिपलकै हो त?
पिपलै हो।
पिपल होइन, पत्याइन। ल यो के को रुख? यो बरको जस्तो पनि छ, हेर्नु त, यो हेर्नु त, यो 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 हँ
यो त बरै हो, यो सिम्पली यो गर्मीतिर हुने बर हो, पहाडे बरको पात यो।
यो त अनि हाम्रोतिर त अनि पुरा यहाँ त अनि उयो थाङ्काहरू राखिहाल्छ नि यहाँ त अनि भगवान् उत्पत्ति भयो भनेर होइन?
अनि यो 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 सम्भवतः यो तराईतिर हुने बरको रुख हो।
बरको रुखै हो त।
पहाडतिरको अलिकति पात ठुलो हुने गर्दछ, यो तराईतिर गर्मीको कारणले अलिक पात खिएको हुनुपर्छ अरे क्या लास्टमा चाहिँ।
त्यहाँनिर एउटा एकदम पेट फुलेको चाहिँ रुख देखिँदैछ त्यहाँनिर, त्यो रुखको पनि हामी खिच्छौँ।
यसलाई नै हो।
यो चाहिँ एकदम एक्सपर्ट रुख हो यो चाहिँ, यहाँको रुख चाहिँ होइन। अब यहाँ चाहिँ यो रुखलाई चाहिँ नि मूलत
एक्सपेरिमेन्टल गर्न आउँदैछौँ हामी यसलाई। नेपालमा हो भने शिवजी प्रकट भएछ भन्थे।
छन् चाहिँ छैन नेपालमा चाहिँ यो होइन। तपाईँहरू आफै गेस गर्नुहोस् त कत्रो यसको भुँडी, समग्रमा भन्नुपर्दा भुँडी कत्रो त कुमारलुमा,
यो यसको डिजाइनै यही प्रकारको हुन्छ।
यसको डिजाइन यस्तो हो।
यसलाई अफ्रिकातिर चाहिँ खोलेर काटेर भित्र घर बनाएर बस्ने गरिन्छ।
मान्छेहरू घर बनाएर बस्ने यही रुख हो नि साँच्चै त।
यही रुख हो। यसको सम्भवतः साइज भनेको योभन्दा ट्रिपल अरू हुने गर्दछ, तर यो चाहिँ अलिकति भर्खर भर्खरकै भएकोले गर्दाखेरि यसलाई चाहिँ होम एन्ड सेल्टर भनेर बुझिन्छ।
साँच्चै। ल समग्रमा अब हामी यता किन जानु त, हाम्रो भाइ बुहारीहरू उतै आउँदैछ त उतै जाउँ। यहाँनिर एउटा के हो यो बरकै रुख रहेछ यो पनि।
यो पनि यो पिपल हो, यो पिपल हो, यो पिपल हो।
यो पिपल हो करेक्ट, तर यो पिपल पनि अर्कै खालको डुम्री फल्ने है यो पिपल चाहिँ
त्यही त भने नि, यो मौसमको कारणले गर्दाखेरि यिनीहरू विविध अवस्थामा विभिन्न प्रकारको साइज र सेपमा हुर्किने गर्दछ।
हुर्किने गर्दछ। यहाँनिर चाहिँ भविष्यको कर्णधारहरूको एकदमै दौडधुप प्रक्रिया चलिरहेछ।
कर्णधारहरू।
कुमारलुमा यो धुलोको बाटो जाउँ न, कति मजा आउँछ। नेपालमा हिँडे जस्तो छैन, टक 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 ग्राभेल बाटो हेर्नु तपाईँको जुत्तादेखि खेदिन्छ।
यो हाम्रो ग्राभल नेपाल सरकारले बजेट छुट्याउन नसकेर थापिरहेका रोड चाहिँ, तर यहाँको लागि चाहिँ यो चाहिँ एउटा इन्टरटेनमेन्टको
अनि यो एकदम यो बाटो यसलाई यस्तैको लागि बनाएको।
पाटो हो।
ग्राभेल छैन भन्नुहुन्छ भने यहाँ छ है ग्राभेल। हामी चाहिँ नि अहिले ग्राभेल बाटोमा मस्त हिँडिरहेको छौँ। यहाँनिर बेलुकाको पख चिल छ वातावरण यहाँ त। अनि
यहाँ चाहिँ सोखको लागि बनाइने गरिन्छ। यसरी फुटपाथमा रनिङ गर्नेहरूलाई नचिप्लियोस् घाँसमा भन्नेको हिसाबले यो ग्राभल राखिएको छ भने हाम्रो नेपाल
पनि सुन्दरताको खानी रहेको हाम्रो देशमा यसरी विकासको मूलहरू नफुट्दाखेरि भनेको हामीले चाहिँ नि अहिलेसम्म फड्को मार्न नसकेको अवस्था हो। यहाँको फड्को मारेको हिसाब हेर्ने भने पक्कै पनि यहाँ भनेको भ्रष्टाचार रहित सरकार भएर नै हो। भ्रष्टाचार नभएपछि चाहिँ नि देश यसरी विकास हुन्छ। यहाँनिर सेफ्टीको त कुरै नगरौँ झन्, यहाँनिर मान्छेहरू आफ्नै धुनमा कति मजाले यहाँनिर पुरै घरभन्दा धेरै सेक्योर गरेर यहाँनिर घुमिरहेको हामीले यहाँनिर देख्न सक्छौँ। यहाँनिर कसैले कसैलाई मतलब छैन, आफ्नो बाटो हिँड्यो, डुलो खानु मन लागेको कुरा खायो, त्यस्तै तरिकाले यहाँको दिनचर्या चल्दैछ। हामीले भनेको यो पार्कको वरिपरि रहेको मनोरम दृश्यहरू, यो एउटा सानो ठाउँ मात्रै हो, कैयौँ पार्कहरू छन्। यस्ता पार्कहरू भनेको यहाँनिर यसरी पसलहरू पनि रहेको छ। तपाईँहरूलाई केही खान मन पऱ्यो भने किनेर खान सकिन्छ। के खाउँ, बिउ खाउँ हामी एउटा एउटा के पानी खाउँ त?
म चिसो खान्न, बरु पानी मागौँ।
पानी खाउँ न त कुमारमा ल त पानी खाउँ त, एउटा पानी खाने भयो हामी चाहिँ।
के खाने? नर्मल यही वाटर खाने हो? नर्मल वाटर हो?
नर्मल वाटर खाउँ ल।
ल दुईवटा नर्मल वाटर।
सार्वजनिक ठाउँमा भन्दा हल्का महँगो रहेछ यहाँको यो। हाम्रो घुङ्गा भनेको पानीमा चल्दैछ।
अनि हाम्रो मुलुकमा ढुङ्गे धाराको पानी प्राकृतिक स्रोतबाट पानी खाइन्थ्यो भने यहाँ डुप्लिकेट
एउटा पानी चाहिँ नि कति 8 आना पर्छ नर्मली, 50 सेन्ट,
50 सेन्टै हो भन्नुपर्ने हो,
50 सेन्ट हुनुपर्ने। यहाँ चाहिँ हल्का महँगै रहेछ। हामीले चाहिँ यहाँनिर यसलाई 2 रियल है, 2 रियल 2 रियल भरेर पियो।
2 रियल।
खैर के केही छैन। अब यहाँको वातावरण यस्तो छ यहाँनिर। अब यस्तो ठाउँमा यो होटलहरू आउँदा भनेको हल्का मूलत महँगो हुनु भनेको स्वाभाविक हो।
किनभने यो एक्स्ट्रा पार्कमा
यो एक्स्ट्रा पार्कमा यतिको सुविधा पाउनु भनेको not bad. So हामी घुमिरहेको छौँ अझै पनि हाम्रो आफ्नै तालमा। अब हामी झिलमा गएर एउटा एउटा टिकटक बनाउनुलाई उयो चाहिँ भिडियो चाहिँ लिने हो।
पिक्चर चाहिँ
दामी मजा छ यहाँनिर त 360मा देख्न सक्नुहुनेछ। हामी चाहिँ नि यसरी घुमिरहेछौँ। यहाँनिर चाहिँ नि एकदम चिल भइरहेछ।
त घाम अस्ताइसकेको छ एकदमै कारिगरी गरेर व्यापार गरेको छ।
बेलुका बेलुकाको समयमा घाम अस्ताइसकेको छ। यहाँको मनोरम दृश्य तपाईँहरूले देखिरहनु भएको छ, कस्तो लागिरहेछ यहाँनिर? हामीले हेर्नुहोस् त, यस्तो मजाले फुलहरू फुलेको ठाउँ छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पहाड जस्तो सबै कृत्रिम रूपमा बनावटहरू हो। यो दृश्यहरू तपाईँहरूलाई हामीले देखाइदिइरहेछौँ।
ल हाम्रो भाइ र बुहारी चाहिँ हल्का ढिलो आएको अवस्थाले हामी चाहिँ पर्खिरहेको छौँ। हुन त समयले फड्को चाहिँ लगभग मार्दै मार्दै नै गएको छ। यता यता साइडमै उज्यालो आउँदैछ नि त कुमारलुङ्गा, यता यता साइड उज्यालो आउँदो रहेछ। त्यसैले हामी चाहिँ यहाँनिर हल्का एकछिन टेक रेस्ट भनेको आराम गरौँ भन्ने विचारले चाहिँ यहाँनिर आएको छौँ।
रमाइलो
अब एकछिन आराम गर्छौँ।
कन्टिन्यू। चाहे म स्वर्गको एक टुक्रामा आनन्द लिइरहेको महसुस भइरहेछ। कतारको वैदेशिक रोजगारबाट थकान प्राप्त आज एक दिन फुर्सद, त्यो पनि बहुत एकदम एकदम चिल।
चिल छ नि कुमारलुङ्गा होइन? यहाँको यस्तो दामी नजारामा यसरी आनन्दले बस्नु पाउँदाखेरि चाहिँ नि हाम्रो कुमारलुङ्गालाई पनि आज एकदम बबाले चिल भइरहेको भान भइरहेछ। खेर यहाँ चाहिँ रात परेको अवस्था कतिको हाम्रो क्यामेराले खिच्दो रहेछ भनेर पुरा यहाँनिर टाइम गर्दै हिँड्दै गरेको। हामी चाहिँ नि बाटो लाग्दैछौँ, राति परिसकेको छ, त्यही पनि हाम्रो क्यामेराको लाइट बालेर हामी चाहिँ नि कुमारलुङ्गा कतिको बल्दो रहेछ भनेर मैले खिचेर टेस्ट गरेको। आमा दामी आउँदो रहेछ नि त हो नि। ल दामी छ, ओके दामी दामी दामी।
नआएकै ठिक छ त।
अब यी बबाल बलेको आउँछ नि, के को आउँदैन, हामीले खिचे खिचे गरेर यहाँनिर हाम्रो भाइ र बुहारी चाहिँ भर्खर आइपुगेर चाहिँ नि हामी यहाँ कुरिरहेको अवस्था हो। खासमा चाहिँ हामी यहाँ बर पिपल खिच्नुलाई सुई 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 लागिरहेको छौँ। यहाँको दृश्य चाहिँ नि एकदमै। ल टोली अब हामी कता घुम्न जाने?
माथितिर जाउँ माथि।
हँ माथि भन्दा नि उता जाउँ, उता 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 अगाडि अगाडि लु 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 लु।
ल ल ल
ल
जाउँ जाउँ।
हामी बल्ल पुरा टोली भेला भएर चाहिँ यहाँ लाइट बलेको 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 ठाउँबाट हिँड्दै गइरहेको छौँ। अघि मैले यसलाई मैले 2:30 बजे कल गरेको कुमारलुङ्गा होइन, यो चाहिँ नि भर्खरै अनुहार देखायो यसले,
नसुहाउने भिडियो
हो र
खैर केही छैन होइन। उसले बुहारीलाई कुरीहरू दुईजना सँगै आउने भनेको थियो, त्यो भएर मैले हल्का ढिलो ढिलो नै लगाउँ भनेर भनेको। यता जाउँ न, यता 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 कति रमाइलो छ, यताबाट घुम्दै घुम्दै निक्ल्यौँ।
एक सर्कल मार्ने हो र।
ल हाम्रो घुमघाम भनेको चलिरहेछ। ल बेलुका राति परिसकेको छ, त्यही पनि हामीले मोबाइलको यो लाइट बालेर चाहिँ नि यहाँ आजको घुमघामको दृश्यहरू कैद गरिरहेछौँ। रात त आफ्नै खैर केही छैन, छुट्टीको दिन हो, केही प्रब्लम छ त हामीलाई घुम्दा केही छैन नि त्यसमा होइन, त्यसमा हामीलाई केही पनि छैन, न रात न दिन हामीलाई राति छ, तथापि दृश्य सम्भव राम्रै ल्याउँदो रहेछ, त्यही भएर मैले चाहिँ खिचिरहेको छु। आज हाम्रो घुमघामको विषय भनेकै एक्सपायर जोनतिर रहेको छ, त्यही भएर हामी एक्सपायर जोनतिर डुलिरहेको छौँ। यहाँ चाहिँ एउटा पानी किनेर खायो भने 8 आनाको पानी त अनि 2 रुपियाँ पर्दो रहेछ त अनि।
म त
2-2 रुपियाँ 4 रुपियाँको पानी खाइयो अघि तिर्खाले प्यास मेट्नु नसकेर होइन, ऊ त्यो पर किनेर खाएको, खैर केही छैन।
कहाँ यहाँनिर म भित्र ए त्यहाँभित्र त महँगो
हामी भनेको यसरी आजको दिनमा घुमिरहेको छौँ सरस्वती छुट्टीको बेला
अल्मिरा नि रहेछ त दाइ त्यहाँ। अल्मिरा नि हो।
राखेको मात्रै होला बोर्ड।
होइन, सबै खाने खानालाई त हो नि। यहाँनिर हामी आनन्दले चिलले घुम्दै गरेको दृश्य भनेको यसरी खिचिराखेको छ, एकदमै मनोरम छ।
यो चाहिँ के हो? कफी
यो चाहिँ राति भएर एन्टी लाइट परेर हामीले चाहिँ मोबाइल बालेर खिचिरहेको छौँ यसको चाहिँ। तथापि यहाँनिर के कन्स्ट्रक्सन रिपेयरिङ चल्दै रहेछ, यो कप एन्ड गो भन्ने रहेछ यहाँनिर, त्यहीको लाइटको बाटो हामी चाहिँ हिँडिरहेको छौँ।
फनी गर्दा
यो त हामीले पार्क भेटाएनौँ नि त यो पाराले त,
बोलाइ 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 त
पार्कतिर घुमौँ न।
जिन्दगी।
घुमघाम बेलुकै भए पनि चिल छ होइन।
ए
अहिलेको क्यामेराम्यान चाहिँ हाम्रो कुमारलुङ्गा हो। पत्रीमा के अरे त्यो वर्तमानहरू त खिचेको नि आफूले होइन, पत्रीमा वर्तमान सर्तमान चाहिँ खिचेर एक्सपर्टिस नै भएको रहेछ होइन।
हो र ल ल ल ल
फुटेज कस्तो आउँछ
वर्तमानसम्म नभनौँ न, सर्ट भिडियोसम्म भनौँ न साथी हो। अरे साह्रै नै गिराएर बोलिदिने।
नारायण वर्तमानसम्म जाउँ न, त्यहाँसम्म चाहिँ खिच्यो जस्तो कुमार लुङ्गाले।
ओइ लुङ्गा दाइ खतरा चिज रहेछ त यो त।
फेरि बेलुकाको पख भने हामी घुमिँदैछ, हामीले त जम्मा जम्मा बत्ती मात्रै देखेको छ, भरे भिडियो हेरेपछि थाहा पाउने हो कतिको क्वालिटी आयो भन्ने कुरो चाहिँ। त्यही पनि हामी बेलुका आनन्दमय तरिकाले पार्कमा घुमिँदैछ। यहाँ घुम्नुको बिछुट्टै आनन्द जुन हामीले एक्सप्लेन गरेर गर्न सकिँदैन यहाँनिर। तपाईँ आफै आएर घुम्नुभयो भने चाहिँ यसको आनन्दमय वातावरण तपाईँहरूले लिन सक्नुहुनेछ।
उता त्यो देखाउन कस्तो राम्रो रहेछ।
ल अघि हामी कुमारलुङ्गा र मैले अघिको अर्को पाटो घुमेको थियो, अहिले यो पाटो चाहिँ
गाडी पनि रहेछ नि।
गाडी त होइन, गाडी जस्तो बनाएको नि। आम्मामा यो नजारामा पो एकदम दामी मजा आउँदो रहेछ त कुमारलुङ्गा, अनि छुट्टिएछ नि त अनि यहाँ जतिको मजा के छ र हौ। ल हाम्रो बेलुकाको घुमघाम यो तरिकाले चलिरहेछ।
होइन, अर्कै कुरा थाहा पाएँ भनेको यहाँ।
अनि ए त्यो कुरो चाहिँ त्यो खुसी खुसी चल्यो नि, खैर केही छैन।
अर्कै कुरा चलिरहेछ कि।
यसो के कता घुम्ने, अगाडि घुम्ने, उता उता अगाडि अगाडि हिँड्नु न। ल ल यहाँनिर चाहिँ बेलुका पख हाम्रो एकदमै
के त कुमार दाइ आरामै प्यारो दाइ।
राम्रो राम्रो तरिकाले चल्दैछ। आज चाहिँ कुमारलुङ्गा पनि कहिले अनि नहिँडेको भएर चाहिँ अनि मैले अनि लुजौँ हो हिँडौँ भनेर। अनि नहिँड्नु हिँडेपछि उता उज्यालो उज्यालोतिर हिँडौँ न हामी। अनि
ए
उतादेखि छिराउन भित्र यता त अलि
कमसेकम उता उता लाइट त आउँछ, उतै हिँडौँ, उतै हिँड्नु, उतै हिँड्नु।
हो।
हामी चाहिँ यहाँनिर उज्यालो पार्न लाइटकै बाटो हिँडिँदैछ। म त रोक्थिनँ नि कुमारलुङ्गा, आफ्नो मान्छेले फोकस लगाएपछि जोसुकै हुन्छ बाटोमा त।
हो,
अनि
यो गर्मीमा हुँदैन है यो बोटहरू के।
के चिज
हुन्छ
हुन्छ, जहिले हुन्छ जहिले।
अनि हामी आएको त कहिले देखेको थिएन।
त्यतिखेर बन्दै थियो नि, भत्काएको थियो नि त भर्खर नयाँ हो, बिचमा भत्काएर यो पनि बनाएको।
यहाँनिर हामी चाहिँ नि यो तरिकाले घुमाउँदैछ बेलुका, यसो शरीरलाई कसरत एक्सर्साइजको लागि यो चाहिँ होइन। उतै उतै उयो उयो साइड जाउँ, उतै उतै हिँडौँ न। म चाहिँ नि भिडियो कभर गर्नलाई चाहिँ यता पर पर आएको, तथापि हाम्रो यहाँनिर तपाईँहरूले सशुल्क तिरेर यहाँनिर प्लास्टिकको हाँस पनि चढ्न सकिन्छ है। यहाँनिर कति लिन्छ प्लास्टिकको हाँस, उ त्यो बेलुन,
यो भित्र चाहिँ भित्र
यहाँ उता गएर दौडिने नि त नि।
ए यो पनि रहेछ नि,
यो दौडिनुपर्छ एक दिन सबै भेला भएर।
हाम्रो लागि हो कि एडल्टको लागि होइन होला नि त।
बच्चालाई होला।
एडल्ट पनि दौडिन्छ होला नि, अब बच्चा त झन् दौडिँदैन नि।
पुरा वरपर खेल्ने
म जस्तोलाई होइन, तिमी तिमीलाई त मिल्छ, बच्चै त हो तिमी होइन त।
त्यो थियौँ होइन।
गल्ती मैले बोलिरहेँ।
ल अहिले चाहिँ नि झमक्कै साँझ परिसकेको छ। यहाँनिर आकाशमा एकदमै खुला एउटा एउटा ताराहरूदेखि केही पनि देख्न पाइँदैन, तथापि हामी भनेको घुमिरहेको छौँ यहाँनिर। कतिपय हामी चिलमा डुलिँदैछ।
लागि मात्र।
अब हामी एकसरको
हामी यता हो अस्ति बसेको।
ल अघि हामीले पानी किनेको कफी सपुतै होइन र
यही
that's not the one, it's another side.
यहाँ त ठिकै सस्तै छ, त्यस्तो महँगो छैन, 2-4 रुपियाँ छ।
माइस्टो। यो चाहिँ बन्द भएछ होइन त, यो चाहिँ बन्द भएछ।
यो त कस्तो मैले त
यो पुरानो
बन्द भएछ। हामी चाहिँ नि राति भए पनि यसरी लाइट बालेर घुमिँदैछ।
कतार आर्थिक मन्दी चोट।
ल टोलीहरूको यहाँनिर भित्र छिर्ने काम हुँदैछ।
साउथ स्टलमा हो, यता आउन हो। ए ल खतरा इन्ट्री हान्ने हो।
इन्ट्री खतरा हान्ने रे है त।
ल साउथ स्टलमै ल।
ल कस्तो खतरा इन्ट्री हान्दो रहेछ, अन्तिममा हाँसिहाल्छ लाजले।
यही हो खतरा भनेको, खतरा भनेको यही हो, खतरा भनेको
अनि ल ल ल बढौँ बढौँ टोली बढौँ बढौँ,
ओ यो
यही हो,
त्यो पानी, ए पानीवाला जस्तो रहेछ।
पुललाई क्रस गर्नु पर्यो हेर।
खतरा भनेको चाहिँ यो। दिउँ न साउथ इन्डियन स्टाइलमा
यता रहेछ।
ल ल ल बढौँ बढौँ, झिलतिर बढिँदैछ अहिले चाहिँ नि। यहाँनिर हामी पुरा
ओभर the ब्रिजमा
over the bridge फ्लाइओभरमा
मुनिबाट हाम्रो सबै पोन्ड्स पोखरीहरू छ।
कतिको गहिरो होला यो?
पन्चहरू पोखरीहरू छ यहाँनिर रहेको छ।
2 फिट
2, 4, 5, 6 फिट छ होला।
के हो यो यसको लेन्थ?
होइन गहिरो
होइन कि तल गहिरो के?
धेरै गहिरो छ नि।
त्यही त।
होइन,
होला।
ठुलो गहिरो छ।
यो पानी यहीँबाट यहीँ उ गरेको हो।
यही पानी
मान्छेले एकचोटि समुद्र काटेर लिएर आएको भन्नु।
नयाँ नयाँ खतरा आएको है। यता देखा होइन, पत्तै राख्यो फेरि।
पुरै पानी समुद्रबाट काटेर लिएर आएको। त्यो भिलाजियोभित्रको चाहिँ हो है कि
ठिक छ,
अनि
होइन? त्यहाँ पनि
कहीँको पनि सब कृत्रिम हो सब।
भिलाजीभित्र नै होइन।
होइन?
यो पानी यिनीहरूले निकास लिएको मात्र हो,
हेलो
ल हेलो घोडामा चढ्न मिल्छ है
ल म चढ्छु
टोलीहरू।
ओरिजिनल घोडा बनाएको छ नि त।
दामी त्यो त
आजको हाम्रो अन्ली मुभिङ ब्लग मात्र हो।
मुभिङ भन्दा नि बोलिँदैछ,
बन्द हुँदैन यो,
बन्द बर भने हुन्छ।
बोथ साइडबाट आउँछ होइन र? वान साइड मात्रै हो।
पहिला पहिला बन्द हुन्थ्यो अथवा बन्द हुन्थ्यो।
माछाहरूलाई पानी हाल्नु परेन, फेरि पनि हुनु पऱ्यो नि त।
यो पानी त राम्रो छैन, पछि गनाउँछ होला हौ।
होइन आउँदैन। डेली यो साइक्लिङ वाटर हो,
दाइ माछा
यो त झन् ठोक्कियो नि त। अनि ल बढौँ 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 बढौँ,
साइक्लिङ वाटर हो, साइक्लिङ वाटर हो कि।
स्प्रिङ भइरहेको छ, त्यो भएर चाहिँ नि not so bad.
अब किन्ने ठाउँ त
आमा
पानी उता गएर फेरि उता भएर आउने हो नि त। नभए कहाँ यतिको पानी आएर जानु पऱ्यो,
पानीमा भिज्दा त अनि बिमारी भइरहेको जस्तो भएन।
अनि दुर्गन्ध आएर बिरामी भयो भने प्रोसेसिङ हुन्छ क्या यो पानीको।
भयो नि
यसरी पानी टिपेर हातमा सुन्नु त दाइ,
यसले फेरि खुवाउने जस्तो गरेर।
होइन है,
ए हावा कुरा केही पनि छैन, नथिङ लाइक that.
म त नुहाएर आएको नि,
त्यही भएर हो।
त्यस्तो मात्र लाग्यो।
फेरि नुहाउनु पऱ्यो भने त बिज्जतै भयो नि त।
कति भयो? 4 दिन भयो नुहाएको?
ठ्याक्कै आज नुहाएर किन भन्दाखेरि ठ्याक्कै मिलाउनु भयो छुट्टी। अब के गर्नु, सुत्यो बस्यो खायो उठ्यो
ठिक छ।
कति 20 दिनको छुट्टी होइन,
छुट्टी नि त। अब 1 महिना 45 दिन छ।
कसैलाई छुट्टी नपाएर टेन्सन, कसैलाई धेरै छुट्टी भएर टेन्सन।
छुट्टी भएर।
हामी चाहिँ नि यसरी घुमघाम गरेर हिँड्दैछौँ। हुन त हामी प्रायः डे अफमा के गरिरहेको हुन्छौँ, कता घुमिरहेको हुन्छौँ, प्रायः सबै भिडियोहरू हालिरहेकै हुन्छौँ होइन। यसको अलावा पनि यहाँहरूले हाम्रो भिडियो चाहिँ हेरिदिइरहनु भएको छ। धेरै थोर जतिले हेरिदिनु भए पनि हामीले भिडियो हेरिदिएकोमा तपाईँहरूलाई चाहिँ नि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
धन्यवाद नदिइरहन सक्दैनौँ।
त्यही भएर आज चाहिँ नि हामी एकदम चिल छ यहाँनिर होइन। यहाँहरू सम्पूर्णले हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सो आजको भिडियोबाट भनेको हामीले बिदा लिनुपर्ने बेला भइसकेको छ। यहाँहरूको दिन शुभमय बितोस् भन्दै अर्को साता अर्को ठाउँ कहीँ घुम्न गएको खण्डमा हामी फेरि भ्लग लिएर उपस्थित हुने नै छौँ। अहिलेसम्मको लागि यहाँहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला है त। Thank you all so much for watching the videos.